नमस्कार, कार्यक्रम न्यूजमेकरमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग न्यूज मेकरका साथमा सदा चाहिँ आज पनि उपस्थित भएको छु म तिलक तिवारी। हामीले न्यूज मेकरमा कहिलेकाहीँ राजनीति, कहिलेकाहीँ राजनीति तथा विविध क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्दै आइराखेका छौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना युवा हुनुहुन्छ जो सामाजिक विमर्शकर्ताको रूपमा रहनु भएको छ, मनोसामाजिक विमर्शकर्ताको रूपमा रहनु भएको छ, युवा लेखक समेत हुनुहुन्छ उहाँ चाहिँ मधुसुदन घिमिरे। यो मनोसामाजिक विमर्शकर्ता भनिएको छ, यसले चाहिँ उहाँको धर्मको सन्दर्भमा उहाँको दायित्व के हो भन्ने सन्दर्भमा यो मनोसामाजिक विमर्शकर्ताको रूपमा यो कसका लागि किन आवश्यक छ, यो अहिले पछिल्लो समयमा चाहिँ अलिकति मेन्टल इस्युहरू बढी चाहिँ मेन्टल हेल्थको विषयहरू चाहिँ बढी आइराखेको छ। यो एकदमै विकराल रूपमा मानसिक स्वास्थ्यको समस्या चाहिँ बढिराखेको सन्दर्भ छ। यो किन भइराखेको छ, के कारणले बढिराखेको छ, युवाहरूमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी लगायतका यावत फ्रेजहरू छन्, त्यस्ता खालका चाहिँ अवस्थाहरू, रोगहरू चाहिँ क्रिएट भइराखेका छन्। मधुसूदनजीसँग हामीले यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँले पछिल्लो समयमा मायाको आयतन भनेर एउटा कविता सङ्ग्रह पनि उहाँले निकाल्नु भएको छ। मायाको आयतन, मायाको आयतन चाहिँ कस्तो हुँदो रहेछ त्यो विषयमा पनि थोरै हामी उहाँसँग कुराकानी गर्छौँ। यो मायाको आयतन भन्ने छ उहाँको। मधुसूदनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ठिकै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
ए, अनि मधुसुदन घिमिरे चाहिँ एउटा मनोसामाजिक विमर्शकर्ताको रूपमा चाहिँ तपाईँलाई हामीले चिन्छौँ।
हजुर हजुर,
अब ठ्याक्कै तपाईँले लिटरली डिफाइन गरिदिनुहोस्, के हो यो भनेको चाहिँ। मनोसामाजिक भन्ने त अलिकति बुझियो, विमर्शकर्ता भन्नुभएको छ, यो कहाँ गर्नुहुन्छ, कसलाई दिनुहुन्छ, यो सन्दर्भमा अलिकति तपाईँको।
ठिक छ, प्रश्नको लागि एकदम धन्यवाद। यो कस्तो छ भन्दाखेरि मनोसामाजिक विमर्शकर्ता जुन मैले भने नि, यसलाई हामीले अङ्ग्रेजीमा साइकोसोसल काउन्सिलर भन्छौँ। काउन्सिलर भन्न साथ अब मानसिक स्वास्थ्य अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ काम गर्छौँ, किनकि त्यहाँ मनो भन्न साथ मनो भनेको मन भइहाल्यो आफैमा, होइन? मनो भनेको मन भइहाल्यो, सामाजिक भनेको चाहिँ त्यसको सामाजिक आयाम पनि हुन्छ एउटा। हामी मानव भइसके पछाडि हामीसँग मन छ, मस्तिष्क छ र हामी आफैमा सामाजिक प्राणी पनि हौँ। हाम्रो व्यवहार, विचार, भावना, यो तिनवटा कुराहरू हाम्रो समाजसँग कतिको अलाइन भइरहेको छ, होइन? अर्थात् कतिको मिलिरहेछ अथवा कतिको त्यो दुईवटा बिचको तालमेल कस्तो छ, त्यो कुराहरूमा यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हेरेर अनि यसले मानसिक अवस्थामा पुर्याउने, स्वास्थ्य अवस्थामा पुर्याउने असरहरू के हुन सक्छन्, नकारात्मक सकारात्मक हरेक खालका कुराहरूलाई एउटा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको मान्छे भनेर अथवा व्यक्ति भनेर पनि तपाईँले चाहिँ परिभाषित गर्दाखेरि फरक भएन।
अब यो मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ तपाईँ कसरी यो सेक्टरतिर आइपुग्नु भयो त? तपाईँ चाहिँ पढाइ हुन्छ कि यसको, होइन, यो पछि चाहिँ भनौँ न परिस्थितिले मागेपछि हो कि पढेकै तपाईँले यही हो कि होइन, यो कसरी आउनुभयो यो सेक्टरतिर?
सुरुमा इच्छा चाहना हुनु पर्यो मान्छेमा, होइन? मलाई कुन कुराको रुचि छ, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, होइन? म पनि लामो समय रेडियोमा काम गरेँ अनि आफूलाई बोध भयो कि यो मेन्टल हेल्थमा म साइकोलोजी ब्याकग्राउन्डकै मान्छे है, म मनोविज्ञानमै मैले भनौँ न मेरो ब्याचलर सकाएँ मेजर साइकोलोजी लिएर। त्यो बिचमा म वान सेमेस्टर, एउटा सेमेस्टरको लागि अमेरिकामा पनि पढ्ने, मिजुरी स्टेट युनिभर्सिटीमा पढ्ने अवसर पाएँ वान सेमेस्टर, त्यहाँ पनि मैले साइकोलोजी नै पढेँ। यसमा चाहिँ अब साइकोसोसल काउन्सिलर हुनको लागि हो, म जोड्दैछु, साइकोलोजी मैले किन पढेँ भन्दाखेरि सुरुमा त मानसिक स्वास्थ्य अवस्थाको नेपालको सन्दर्भमा हेर्ने हो भने यसको धेरै आयामहरू छन्, त्यसलाई हामीले चाहिँ नजरअन्दाज गरिरहेका छैनौँ, होइन?
यो साइकोलोजी चाहिँ किन पढ्नुभयो? गरिरहेका छौँ,
गरिरहेका छैनौँ, किनकि नेपालमा चाहिँ मानसिक स्वास्थ्य अवस्था भनेको यो हो, मानसिक स्वास्थ्य यो हो, मानसिक स्वास्थ्य बिग्रिँदाखेरि अथवा भनौँ न त्यसलाई त्यो थोरै त्यसमा चाहिँ तलमाथि हुँदाखेरि कस्तो असर पर्छ भन्ने कुरामा चाहिँ हामीले यसलाई एकदमै लाइटली लिइरहेका छौँ नि त। अहिले पनि मेन्टल हेल्थलाई हल्का रूपमा लिइरहेका छौँ, होइन?
हल्का रूपमा लिइराखेका छौँ।
अनि त्यसको गाम्भीर्यता एकदमै जरुरी छ नेपालको सन्दर्भमा। अब गाउँघरको कुरा गरौँ अथवा सहरको कुरा गरौँ अथवा नेपालभरि जति पनि जहाँ जहाँ छरिएका छन् नेपालीहरू सबैको हेर्ने हो भने अथवा आम मानवकै हेर्ने हो भने मानसिक रूपमा चाहिँ हामी कुनै न कुनै समयमा जिन्दगीको एउटा पोइन्टमा चाहिँ केही न केही रूपले चाहिँ हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्य अवस्थामा चाहिँ असर पुर्याउँछ। अनि यो कुराहरू अध्ययन गर्न मान्छेले कस्तो, म प्राय अन्तर्मुखी स्वभावको मान्छे, म तपाईँले भन्न साथै मानसिक स्वास्थ्यमा किन आइपुग्नुभयो भन्दाखेरि यहाँनिर मैले कनेक्ट गर्न चाहन्छु कि म भनौँ न रिजर्भ खालको मेरो बानी बेहोरा हुँदाखेरि चाहिँ अरूलाई बढी सुन्ने स्वभाव चाहिँ डेभलप हुँदै गयो। आफू बोल्ने कम बोल्ने, अरूलाई अलिक धेरै सुन्ने। अरूलाई धेरै सुन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसले कुन कुरा किन भनिरहेको छ, उसले कुन कुरा किन गरिरहेको छ, होइन, उसले पार्ने उसले भन्ने कुराहरूले असर कस्तो पुगिरहेको छ उसको वरिपरिको मान्छेमा, अथवा उसकै जिन्दगीमा उसले केही कुरा भनेछ भने उसको जिन्दगीसँग त्यो कतिको मेल खाइरहेको छ, अथवा त्यसले कस्तो खालको अर्थ राख्छ, यो सबै कुराहरूलाई चाहिँ जोड्नु पर्यो, होइन। त्यो भएर चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ मलाई यसले बढी छोयो। अनि म साहित्य पनि अलिअलि लेख्ने भएको हुँदाखेरि साहित्यमा पनि कस्तो हुन्छ भन्दाखेरि विभिन्न पात्रहरू मानसिक रूपमा विक्षिप्त पात्रहरू पनि हामीले पाउँछौँ, होइन। अनि यो सबै कुराहरू अध्ययन गर्दाखेरि फिल्महरू पनि हेर्दाखेरि अब एकदमै त्यो मेन्टल हेल्थमा चाहिँ बढी मलाई झुकाव, ल मैले केही गर्न सक्छु जस्तो लाग्यो भन्ने चाहिँ मलाई फिल भइसके पछाडि चाहिँ म यहाँ आइपुगेँ र मैले ब्याचलर चाहिँ मेजर साइकोलोजी लिएर चाहिँ सकाएँ।
मानसिक रूपमा मान्छे किन चाहिँ विक्षिप्त हुन्छ भन्ने लाग्छ तपाईँलाई, एकदम छोटोमा संक्षिप्त उत्तर दिँदाखेरि?
धेरै कुराहरू हुन्छन्। हामीले सुरुमा उसको सामाजिक अवस्था कस्तो छ अनि उसको बायोलोजिकल अवस्था कस्तो छ, त्यो भनेको जेनेटिक फ्याक्टर, होइन। अनि त्यस पछाडि उसको भनौँ न साइकोलोजिकल अवस्था कस्तो छ भनेको उसले के सोचिरहेको छ, के विचार गरिरहेको छ, उसको भावना के छ र त्यसले व्यवहार कस्तो देखाइरहेको छ, त्यो कुराहरूले। अब यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य अवस्था किन आउँछ मान्छेमा भन्ने कुराहरू गर्दाखेरि चाहिँ पहिलो त समाजको वस्तुगत अवस्था पनि हुनसक्छ, फ्यामिली इस्युहरू हुनसक्छ, पारिवारिक कुराहरू हुनसक्छ, व्यक्तिगत जिन्दगीमा उसको जिन्दगीमा आएको उतार चढावहरूका कुराहरू हुन सक्छन् यहाँनिर, होइन। त्यो लगायत उसको जेनेटिक फ्याक्टर कस्तो छ भनेको पुस्तौँ पुस्तादेखि कुन खालको मानसिक स्वास्थ्य अवस्था चाहिँ ऊमा चाहिँ सर्दै गएको छ, यो त हामीलाई थाहा छैन नि त। हामीले के भन्छौँ कि नेचर र नर्चरको कुरा गर्छौँ, होइन। त्यो भनेको चाहिँ बायोलोजिकल्ली अथवा जेनेटिक रूपमा जन्मिन साथै मान्छेले कति गुणहरू लिएर आएको हुन्छ अरे के, अनि कति गुणहरू चाहिँ कहिले ल्याउँछ भन्दाखेरि त्यो विकासक्रमसँगै उसको भनौँ न जीवनको विकास क्रमसँगै चाहिँ उसले गुणहरू बोकेर आउँछ। त्यो आइराख्दाखेरि उसको हुर्काइ कस्तो छ, उसको प्यारेन्टिङ कस्तो छ, उसको पारिवारिक अवस्थादेखि लिएर उसको बाल्यकाल कस्तो छ, यो सबै कुराहरूले चाहिँ मानसिक स्वास्थ्य अवस्थालाई चाहिँ डिटरमाइन गर्छ। तपाईँले भन्न अब छोटोमा भन्नुहोस् भन्नुभयो, त्यो भएर चाहिँ मैले
अब यो मानसिक स्वास्थ्य चाहिँ मनसँग रिलेटेड चिज हो कि मस्तिष्कसँग रिलेटेड चिज हो?
दुवै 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 हो। सबैभन्दा सर्वप्रथम के हो, मन मस्तिष्क। मन भनेको त एउटा खालि शारीरिक संरचना भयो, फिजिकल स्ट्रक्चर हो नि त, होइन। तपाईँको ब्रेनमा न्युरोनहरू छन्, ब्रेनले विभिन्न केमिकलहरू प्रड्युस गर्छ, हर्मोनहरूका कुराहरू भए। अनि हाम्रो विचार कस्तो छ, विचार भावना भन्नेलाई त भन्ने कुरा त मन भन्छ नि त हामीले, विचार र भावनालाई त, होइन। मन भनेको देखिने कुरा होइन आफैमा, तर मन एउटा शब्दमा हामीले बोलिरहेको कुरा हो नि त। मन भनेको के हो भन्दाखेरि विचार भावनाको एउटा चाहिँ क्षेत्रफल, होइन, एउटा स्ट्रक्चर अथवा कलेक्टिभ रूप, त्यही नै त हो नि मन आखिर, होइन। के भन्ने मनलाई ठ्याक्कै भन्न सकिँदैन, तर मनलाई चाहिँ विचार भावना हुँदाखेरि त्यसको व्यवहार कस्तो आउँछ त्यो विचारले। जस्तो तपाईँ हामी यहाँ बोलिरहेछौँ, अहिले हामीले बोलिराख्दाखेरि हाम्रो व्यवहार कस्तो निस्किन्छ भन्दाखेरि पोजिटिभ निस्किन्छ होला, किनकि हामी मनबाट पोजिटिभ रूपमा कुरा गरिरहेछौँ होला अहिले, अथवा अरू केही हुन पनि सक्छ, होइन। यो उदाहरण मात्रै दिएँ मैले, यो कुराहरू हुन्छ। अनि यसले चाहिँ व्यवहारलाई हामीले स्टडी गर्छौँ। मनोविज्ञान अथवा साइकोलोजी भनेको चाहिँ मानव व्यवहारको अध्ययन हो कि खासमा चाहिँ मनको अध्ययन होइन। अथवा हामीले कहिलेकाहीँ भन्नुहुन्छ नि मेरो मनमा के चलेछ ल भन्नुहोस् त भनेर सोध्नुहुन्छ कि साइकोलोजी भन्न साथ त्यो ज्योतिषले गर्ने काम होला, होइन, अथवा अरू कसैले होला।
हजुर हजुर हजुर
मनमा उसको मन, कसैको मनमा के छ भन्ने भन्दा पनि त्यो मान्छेको सर्टेन व्यवहारहरू हुन्छ, एग्रेसन होला, रिसाउने व्यवहार होला, मायालु व्यवहार होला, झर्किने व्यवहार होला, रिस उठिहाल्ने अथवा अन्य कुनै एकदमै दुखी हुने व्यवहार होला, हाँसेको हाँसै गर्ने व्यवहार होला।
हजुर
त्यो व्यवहार किन निकालिरहेको छ मान्छेले, त्यो अध्ययन चाहिँ हामीले गर्छौँ खास।
हजुर। अब यो चाहिँ अहिले बढिरहेको हो है, मानसिक स्वास्थ्यको समस्या चाहिँ अहिले बढिराखेको हो। मान्छे चाहिँ के भन्ने, यसलाई मनोरोगी भन्नु मिल्छ कि मानसिक के भन्नु मिल्छ,
मानसिक स्वास्थ्य समस्या भन्नु पऱ्यो यसलाई।
समस्या भन्नु पर्यो। अब यो चाहिँ किन बढिराखेको हो यो अहिले?
अहिले झट्ट हेर्दाखेरि बढिराखेको भन्दा पनि अहिले के भयो माहौल, हामी अहिले डिजिटलाइजेसनको युगमा छौँ है।
विकराल बनेको भन्दै पनि भनिन्छ नि।
त्यो हुँदाखेरि चाहिँ अहिले कस्तो देखियो मानसिक स्वास्थ्य अवस्था भन्दाखेरि चाहिँ अहिले डिजिटलाइजेसनले गर्दाखेरि हामीलाई लागेका कुराहरू अथवा जनमानसमा के कुराहरू भइरहेको छ सबै कुराहरू चाहिँ बाहिर पोखिने भयो सोसल मिडिया थ्रु। त्यो हुँदाखेरि चाहिँ बढेको जस्तो देखिन्छ अलिअलि, तर यो के हो भन्दाखेरि पहिल्यैदेखिको हो। पहिला चाहिँ एकदमै त्यो लुकेको अवस्थामा थियो, नदेखिएको अवस्थामा। अहिले अलिअलि देखियो, तर म के भन्छु अझै देखिन बाँकी नै छ होइन, अलिअलि देखिरहेको छ। यो भएको चाहिँ ठ्याक्कै अब आजभोलि बढेको भन्दा पनि बढ्न त सङ्ख्यात्मक रूपमा चाहिँ बढेको हुनैसक्छ, किनकि त्यहाँ धेरै फ्याक्टरहरू हुन्छ नि त। मैले अघि भनिहालेँ, हुर्काइको कुरा हुन्छ, जेनेटिक कुरा हुन्छ, धेरै कुराहरू हुन्छ। अहिले हामी यो बसाइमा कुरा गरेर पनि सम्भव हुँदैन कति कुराहरू है।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ अहिले बढेको पनि हो, तर सँगसँगै के चाहिँ हो भन्दाखेरि अहिले अलि एक्सप्रेस भएको हो कि बेसी पहिलाभन्दा।
अब मनोसामाजिक मनोस्वास्थ्यको सन्दर्भमा कुराकानी गर्दाखेरि मानसिक रूपमा स्वस्थ हुनलाई चाहिँ के गर्नु पर्यो?
मानसिक रूपमा यो एकदमै कस्तो अब्स्ट्र्याक्ट खालको क्वेसन आयो तपाईँको, ठ्याक्कै यही नै गर्नु पऱ्यो भन्ने भन्दा पनि उसलाई के भएको छ मानसिक रूपमा चाहिँ, उसलाई के भएको छ सुरुमा त्यो ध्यान दिनु पऱ्यो होइन। ऊ दुखी महसुस गर्छ कि सधैँभरि, ऊ आत्तिरहेको हुन्छ कि होइन त, अथवा उसलाई रिस उठिरहेको छ कि, यो सबै कुराहरूलाई अध्ययन गर्नु पऱ्यो, पहिचान गर्नु पऱ्यो।
त्यसलाई फाइन्ड आउट गर्नु, पहिला पहिचान गर्नु पर्यो।
अनि त्यस पछाडि हामी बल्ल चाहिँ जान्छौँ अब यसपछि के गर्ने भन्नेको अर्को पाटो हुन्छ, काउन्सिलिङको पाटो हुन्छ होइन त, स्टेप चाहियो नि त त्यसमा पनि।
ए हजुर हजुर। तर जेनरली तपाईँहरूको केही न केही सूत्रहरू त होला नि त, मानसिक रूपमा स्वस्थ हुनको लागि, शान्त हुनको लागि होइन, यो यो चिजहरू गर्दाखेरि त्यसले रिलिफ हुन्छ भन्ने एउटा केही त होला नि।
जेनरली के हुन्छ हो, जेनरली के एकदमै एकदमै त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो दैनिक क्रियाकलापहरू कस्तो छ होइन त, हामीले खाना कस्तो खान्छौँ, स्वस्थ खाना खान्छौँ कि भनौँ न, अब अहिले उदाहरण मात्र दिएको, अहिले सोसल ड्रिङ्कर पनि भन्छौँ, त्यो त स्वाभाविक हो नि त होइन। सामाजिक रूपमा चाहिँ त्यो धुमपान मद्यपानको प्रयोग गर्ने त्यो कतिपय रूपमा स्वाभाविक पनि त्यसलाई लिन्छौँ हामी, तर त्यो रेगुलर रूपमा लिइराख्दाखेरि त्यसले चाहिँ मानसिक स्वास्थ्य अवस्थामा कस्तो ह्याम्पर पुऱ्याउँछ भन्ने कुराहरू हो। हाम्रो दैनिकी कस्तो छ, तपाईँको लाइफस्टाइल कस्तो छ होइन, अनि यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो। सुरुमा लाइफस्टाइलले राम्रो बनाउनु पऱ्यो, अनि आफू आफ्नो लागि समय दिनु पऱ्यो भन्छु कि म चाहिँ जहिले पनि। एकदमै दौडधुप छ नि त अहिले जिन्दगी। कस्तो भयो भन्दाखेरि अहिले हामी मात्र बोल्ने, कसैले नसुन्ने। तपाईँ म बोलिरहेछौँ अहिले, उदाहरणकै लागि मै बोलिरहेको छु अथवा हामी त सुन्दै बोल्दै गरिरहेछौँ होइन, एउटा क्रिया भयो यो। अहिले प्रायः कस्तो भइरहेछ, आफ्नै कुरा मात्र भन्ने, आफ्नै कुराहरू भन्दाखेरि के हुन्छ भन्दाखेरि सुनिदिने मान्छे हुँदैन क्या त्यहाँ, सुनिदिने मान्छेको कमी हुन्छ, उसले पनि भन्छ अर्कोले पनि भन्छ। सुन्ने वातावरण पनि चाहियो, स्वस्थ रूपमा सुन्नु पऱ्यो नि त। मैले तपाईँलाई साथी जसरी ठानेर
अनि यो सुन्ने धैर्यता चाहिँ किन गुमिरहेछ मान्छेहरूमा?
धेरै कुराहरू छन् नि त। अहिले डिजिटलाइजेसनको कुराहरू आइरहेको छ, हामी टिकटकको प्रयोग गर्छौँ, फेसबुक, इन्स्टाग्राम, हरेक सोसल मिडियाको प्रयोग गर्छौँ। अहिले तपाईँलाई एउटा उदाहरण दिउँ म, रिल्सहरू छ नि जुन फेसबुकमा हेर्छु नि रिल्सहरू अथवा टिकटकका क्लिपहरू छन् नि, 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्डका क्लिपहरू हुन्छन् कि।
हजुर हजुर हजुर। हो।
त्यो हेर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो 1 घन्टा 2 घन्टा हेर्दाखेरि हामीलाई छिटछिटो चाहिने हुन्छ। हाम्रो ब्रेनले कसरी काम गर्छ भन्दाखेरि त्यो कुराहरू झट्ट आयो, 10 सेकेन्डमा सक्यो, अर्को हेर्नु पऱ्यो नि त फेरि होइन। पहिला पहिला के हुन्थ्यो, 1 घन्टा 2 घन्टा सुनिन्थ्यो नि त हरेक कुराहरू।
हो।
अहिले त छोटो छोटो हुँदै गयो डिजिटलाइजेसन हुँदाखेरि होइन। छोटो हुँदाखेरि के गर्यो यसले असर कस्तो पुऱ्यायो हामीलाई भन्दाखेरि हामीलाई अलिक घबराहट, अलिक आत्तिने, आत्तिहाल्ने खालको परिस्थिति यसले निम्त्याइरहेको छ कि। यसले चाहिँ अब कतिपय अवस्थामा रिसर्च पनि भइरहेको छैन यसमा होइन, सोसल मिडियाको प्रयोगले कस्तो खालको मानसिक स्वास्थ्य अवस्था ल्याइरहेको छ। मेन चाहिँ रिसर्चहरूको अनुसार पनि एङ्जाइटी अहिले बढाइरहेछ। एङ्जाइटी भनेको के हो? डराउने, आत्तिने अनि चिन्ता लिने, अब के होला भन्ने खालको महसुस हुने होइन। अथवा एङ्जाइटीको परिभाषामा हामी पछि जाउँला, तर मैले सरसर्ती भन्नुपर्दा चाहिँ सामाजिक सञ्जालहरूले अथवा हाम्रो गतिविधिहरूले हतार छ नि त, मान्छेले सुन्ने मौका छैन अहिले। कुरा गरेर चौतारीमा बसेर चिया खाँदै अथवा भनौँ न काहीँ एउटा खाजा खाँदै बोल्ने वातावरण छैन, कसैले कसैको सुन्दैन अहिले। त्यसले पनि मानसिक स्वास्थ्य अवस्था चाहिँ अलिक बढाइरहेको छ। त्यो टिकटकको तपाईँ रिल्स हेर्दाखेरि, भिडियो स्क्रोल गरिराख्दाखेरि अब छिटछिटो छिटछिटो चाहिन्छ कि अर्को भिडियो हेरौँ अर्को भिडियो हेरौँ अनि तल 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 भए जस्तो हुन्छ। अब
हजुर हजुर। अब यो तपाईँहरूले गर्ने काम चाहिँ के हो खास? विमर्शकर्ता भन्दाखेरि त बुझ्न त बुझियो, तपाईँहरूले कस्तो कस्तो एउटा भनौँ न पाउनु भएको छ तपाईँले केसहरू, कस्तो कस्तोलाई विमर्श दिनु प्रदान गर्नुहुन्छ?
अहिले चाहिँ साइकोसोसल सपोर्ट अथवा साइकोसोसल काउन्सिलिङ जुन भन्छौँ, एउटा चरण हुन्छ कि एउटा साइकोसोसल काउन्सिलर हुन्छ, त्यो भनेको चाहिँ 6 महिनाको कोर्स पनि लिएको हुन्छ उसले, होइन? अब जुन मैले गरिरहेको छु, मैले सकाइसकेँ, अनि ब्याचलर पनि साइकोलोजीमा पढेको हुन्छ। यो विभिन्न अलिअलि क्राइटेरियाहरू हुन्छन् सानोतिनो मानसिक स्वास्थ्यमा चाहिँ उसले गरिरहेको कामहरू।
ए हजुर।
अनि यसले चाहिँ एक खालको चाहिँ के बनाउँछ अनि के निर्माण गर्छ भन्दाखेरि समाजमा भएका मानसिक स्वास्थ्य समस्याहरूलाई चाहिँ चिन्ने र उनीहरूलाई सहयोग गर्ने, त्यो समाजका मान्छेहरू किन नहुन्, नागरिकहरू अथवा व्यक्तिहरू, होइन, उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ। त्यो सहयोग कस्तो भन्दाखेरि अब सहयोग भन्न साथ धेरै खालको सहयोग आउँछ नि त। हामीले दिने सहयोग भनेको चाहिँ भावनात्मक सहयोग हो, यो प्रश्न हुन जरुरी छ है।
हजुर।
हामीले दिने भनेको सल्लाह सुझाव होइन। सल्लाह सुझाव त तपाईँले मलाई दिनुहुन्छ नि त। मलाई एकदमै टेन्सन भइरहेको छ, तपाईँले सल्लाह सुझाव दिनुभयो, मैले एउटा काम बिगारेँ अरे मानौ है, मानिलियो एउटा काम बिगारेँ, तैँले काम किन बिगारिस् होइन, तपाईँले काम बिगार्नुभयो, यस्तो भयो उस्तो भयो भन्नुभयो भने त्यो काम बन्छ त? अब बन्दैन नि त। तर भावनात्मक सहयोग त त्यो होइन नि त, त्यो त सल्लाह सुझाव दिएको भयो नि त।
हजुर।
कसैले कसैले सल्लाह दिएर हुन्छ अहिलेको जेनेरेसनमा, अथवा कहिल्यै पनि हुँदैन क्या। सल्लाह भनेको के हो? मलाई यो काम गर्नु पर्यो, मलाई यो कुरा पढ्नु पर्यो, ल यो बारेमा बताइदेऊ न त भन्ने चाहिँ सल्लाह हो, होइन? जिन्दगीको डिसिजन। अब मलाई चाहिँ घर छोडेर जानु पर्यो, मलाई घरमा एकदमै टर्चर भयो उदाहरणको लागि, मलाई फ्यामिलीमा चाहिँ मलाई बस्न गाह्रो भयो, मेरो बुवा आमाले चाहिँ मलाई सहयोग गर्नु भएन, म अन्तै बस्छु काम गर्छु भन्ने खालको कुरा आयो भने घर छोडेर जा भन्नु मिल्दैन नि त हामीले त, त्यो चाहिँ सल्लाह दिने भयो नि त। मान्छेभित्रै सोल्युसन छ। हाम्रो अप्रोच कस्तो हुन्छ भन्दाखेरि समाधानको पाटो कोसँग छ भन्दाखेरि मान्छेभित्रै छ, ऊ आफू व्यक्तिभित्रै छ। उसलाई हामीले के गर्छौँ? सहयोग गर्छौँ। कसरी? उसको कुराहरू सुनेर। पहिला उसको कुरा सुन्छौँ। त्यो कुरा सुन्दाखेरि हामी निर्णायक भूमिकामा रहँदैनौँ, भनेको जजमेन्टल हुँदैनौँ, जज गर्दैनौँ। तपाईँले गलत गर्नुभयो, तपाईँले सही गर्नुभयो भनेर हामीले जज गर्दैनौँ कि कहिल्यै पनि। जज गर्ने हो त हामीले अर्काको जिन्दगीको कुरामा जज गरेर फाइदा हुन्छ कहीँ? उसलाई फाइदा हुँदैन, हामीलाई नि फाइदा हुँदैन। एकछिन फाइदा भएको जस्तो चाहिँ देखिन्छ, तर त्यो कालान्तरमा त्यसले चाहिँ अर्कै परिणाम ल्याउँछ कि।
अब हजुर चाहिँ भनौँ न एउटा दृष्टिविहीन भनौँ पनि हुनुहुन्छ होइन? अब यो चाहिँ हजुरको सुरुदेखि नै दृष्टिविहीनता भनौँ न पछि डेभलप पछि बाई बर्थ हजुर।
हो, मेरो सुरुदेखि मेरो चाहिँ बाई बर्थ हो। बाई बर्थ हुँदाखेरि चाहिँ मेरो रेटिनामा समस्या, त्यो भनेको रेटिनाइटिस पिगमेन्टोसा, मेरो यसलाई यसको नाम चाहिँ यस्तो रहेछ भनौँ न मेडिकल भाषामा।
ए हजुर।
यो चाहिँ नसा रेटिनासँग सम्बन्धित समस्या आँखाको
अब यो दृष्टिविहीनताको सन्दर्भमा चाहिँ हजुरले अलिकति थोरै चाहिँ के त्यस्तो केही फिल सामना गरेको के अलिकति यो भनौँ न अनुभवहरूको सन्दर्भमा यो समाज यो राज्य होइन केही छ त्यस्तो?
होइन। दृष्टिविहीन भइसके पछाडि चाहिँ अब शारीरिक रूपमा एउटा हाम्रो चाहिँ भनौँ न अब सेन्सरी अर्ग्यान भन्छौँ नि त, 5 सेन्सरी अर्ग्यान्स भनेर हामीले पढ्छौँ होइन, इन्द्रियहरू। एउटा इन्द्रियले काम नगर्नु भनेको त्यो सिग्निफिकेन्ट थोरै असर त पार्ने नै भयो।
हजुर।
तर हामीले कस्तो खालको समाज निर्माण गरिरहेका छौँ होइन, कस्तो खालको व्यक्तित्वहरू उत्पादन भइरहनु भएको छ यो समाजबाट, हाम्रो मेन्टरिङ कस्तो छ, यो भनेको फेरि त्यही मानसिक स्वास्थ्यमा जोडिएको जस्तो के। तपाईँले मलाई मेरो दृष्टिविहीनतालाई पहिला हेर्नुहुन्छ कि मलाई एज अ व्यक्ति होइन, म पहिला मान्छे भनेर हेर्नुहुन्छ कि यो दृष्टिविहीनमा हो भनेर हेर्नुहुन्छ भन्ने चाहिँ एउटा प्रश्न होइन। हामीले पहिला सुरुमा मान्छे भनेर हेर्न थाल्यो भने चाहिँ एकदमै सबै कुराहरू सहज हुँदै जान्छ। मान्छे भनेर हेर्यो भने
अहिले चाहिँ के भनेर हेरिएको परिस्थिति छ त तपाईँ बसेको यो तपाईँ हुर्केको यो हाम्रो समाजमा चाहिँ?
अहिले त एकाध रूपमा जस्तो दुईटा दुईटा साइडहरू छ कि, एउटा सिक्काको दुईवटा पाटो जस्तो।
हजुर।
एउटा पाटोले चाहिँ पहिला उसको अपाङ्गतालाई हेर्छ, अपाङ्गतालाई हेर्न साथ कि अघि जजमेन्टलको कुरा गरेको थिएँ नि मैले होइन, अब जजमेन्टल हुन थाल्यो होइन, ए अपाङ्गता भएको व्यक्ति रहेछ, दृष्टिविहीन रहेछ भन्ने, अनि अथवा अरू कुराहरू हुन थाल्यो त्यहाँनिर, अर्कै ग्रहबाट आएको जस्तो हुने भयो।
हजुर हजुर। ए हजुर।
दानवीकरण र देवत्वकरण भन्छ कि म दुईवटा शब्द मैले प्राय इन्टरभ्यूहरूमा प्रयोग गरिरहेको हुन्छु तपाईँ छलफल गर्दाखेरि होइन। एउटा चाहिँ त्यो अमानवीय व्यवहार गर्ने, केही पनि गर्न सकिँदैन जस्तो, अर्को चाहिँ एकदमै त्यो भगवान् जस्तो गराइदिने।
ए हजुर।
दुइटै स्वस्थ विचार होइन अथवा व्यवहार होइन, होइन त?
गुणदोषका आधारमा गर्नु पर्यो उहाँ।
हो, जस्तो मान्छे भनेर हेर्नु पऱ्यो, मान्छेभित्र समस्या हुन्छन्, मान्छेको राम्रो पाटो पनि छ, मान्छेको नराम्रो पाटो पनि छ होइन।
समस्या हुन्छ।
मान्छे भइसके पछाडि उसको हातको समस्या नि होला, आँखाको समस्या नि होला होइन, खुट्टाको समस्या होला, पेटको समस्या होला, अथवा मनकै समस्या होला होइन त।
हजुर हजुर।
त्यसपछि चाहिँ उसलाई त्यो समस्या रहेछ है भनेर चाहिँ उसको रिक्वायरमेन्ट बुझ्नु पर्यो।
जस्तो मान्छेले भन्छ आजभोलि नेपाली समाजमा भन्दा सबैले ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्राइसिस छ भन्छ नि हामी। भने जस्तो बिहान उठ्न साथ होइन मैले चिया खाँदिनँ भन्छ कसैले, कसैले पानी पिउँछु म तातो पानी पिउँछु भन्छ बिहान बिहान के, अथवा कसैले के भन्छ व्यायाम गर्ने कुराहरू होला, हेल्दी लाइफस्टाइल, अथवा औषधि खानुपर्ने होला बिहान उठेर औषधि खानु। यो सबै गर्नु के हो भन्दाखेरि उसको रिक्वायरमेन्ट हो, भनेको उसको आवश्यकता हो।
हजुर,
भनेको तपाईँलाई एउटा सामान्य एउटा चोटपटक लाग्दाखेरि पनि त तपाईँको आवश्यकता हुँदो रहेछ।
ठिक छ। अब यो हजुर हजुर, अब तपाईँले ठ्याक्कै अहिलेको हामी कति कुन चरणमा छौँ, सङ्क्रमणमा छौँ त भन्न खोजेको यो डिसेबिलिटीको सेक्टरमा सन्दर्भमा कुराकानी गर्दा?
यो सेक्टरमा चाहिँ हामी हाफ हाफ जस्तो अहिले 50% चाहिँ हामी त्यो एउटा हेर्ने हो भने जस्तो दुइटै पक्ष चाहिँ छ यहाँनिर।
ए हजुर,
एउटा चाहिँ तपाईँको अब मैले भने जस्तो दानवीकरण गर्ने छ, अर्को समूह देवत्वकरण गर्ने छ, अर्को चाहिँ बिचमा बस्ने समूह पनि छ। फेरि
अनि त्यो आफै समुदाय चाहिँ कहाँ छ?
समुदाय पनि, समुदायलाई कसरी हेर्ने भन्ने कुरा हो।
अपाङ्गता भएको जुन अब वर्ग भन्ने कि समुदाय भन्ने कि के भन्ने त्यसलाई?
ए हाम्रो ओके ओके ठिक छ। यसमा चाहिँ हामीहरू काम गर्न खोजिरहेछौँ, गरिरहेका पनि छौँ होइन। हामीभित्रै पनि फेरि विविधता हुन्छ नि त।
हजुर।
यो एउटा सबैभन्दा राम्रो पक्ष कस्तो भन्दाखेरि एउटा मान्छेलाई लिउँ, एउटा मान्छेभित्र विभिन्न गुणहरू स्वभावहरू हुन्छ, अघि भनिसकेँ होइन।
हजुर।
अनि हामी भइहाल्यो, हामीभित्र अपाङ्गता भयो, त्यो अपाङ्गताभित्र पनि कस्तो खालको अपाङ्गता, अनि त्योभित्र पनि फेरि डाइभर्सिटी अर्को हुन्छ ग्रुप होइन।
हजुर।
सबैले रेस्पेक्ट गर्नु पऱ्यो, किनकि हामीभित्र सबै कुरा हामी सम्पूर्णतामा विश्वास गर्छौँ नि त। अनि यो सबै कुराहरूलाई कलेक्टिभ सोसाइटी छ नि त, सोसाइटी भनेको त कलेक्टिभ हो, यसमा काम गर्न चाहिँ कलेक्टिभ रूपमा चाहिँ हात्तीमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि त।
प्रशान्तजी, अब तपाईँलाई कहिलेकाहीँ एउटा अब हुन यो प्रश्न गर्न हुने नहुने, यसले हर्ट गर्ने नगर्ने होइन तपाईँलाई, तर यो कहिलेकाहीँ तपाईँलाई लाग्दैन, कहिलेकाहीँ के त्यस्तो आउँदैन, मैले यो आँखा भनौँ न मेरो ज्योति भएको भए, नगुमेको भए, जुन मैले भए भन्ने त्यस्तो फिलिङ आउँछ कि आउँदैन कहिलेकाहीँ? न यथार्थ भन्नु
यो स्वाभाविक हो, स्वाभाविक आउँछ, किन नआउने, आइहाल्छ नि, किनकि मान्छे हो, मान्छेभित्र विचारहरू हुन्छ।
आउँछ।
मैले अघि भनिहालेँ, भावना, विचार र व्यवहारको कुरा, तिनवटा कुरालाई हेरौँ। मसँग त्यो विचार आयो, भावना आयो र मैले व्यवहार त्यस्तै गरेँ भने बल्ल अनहेल्दी भयो। विचार भावना आउनु भनेको त त्यो त फेरि आइहाल्छ गइहाल्छ, त्यो त भइहाल्यो नि, त्यो त छाल समुद्रमा छाल आएको जस्तो।
भनेको त्यस्तो कि एउटा खालको यो किन भयो, के कसरी हजुरले भनौँ न, एउटा म ऐनी भन्नुभयो नि विचार भावनालाई सम्हाल्ने कुरा हो नि त होइन, भावनालाई छाडा छोडिदिने पनि नि होइन होला नि त, यसलाई सम्हाल्न कसरी सम्हाल्नुहुन्छ तपाईँले यस्ता विचारहरू भावनाहरू आउँदाखेरि होइन?
एकदमै।
अब भनौँ न संसार देख्ने कुरा मनको आँखाले देख्ने हो हुन त, तरै पनि बाहिरी आँखाले संसार देख्न नदेख्दाखेरि एउटा केही गुनासो कसैप्रति के त्यस्तो हुन्छ के भन्नु, एउटा भनौँ न, तपाईँ त साहित्यिक मान्छे पनि हुनुहुन्छ होइन, यत्रो कृति पनि रचना गर्नुभएको छ।
हजुर हजुर हजुर। होइन, गुनासो त कोसित हुने र होइन, किन भयो होला भन्ने त लाग्छ तपाईँले भने जस्तो।
हजुर हजुर।
अनि गुनासोको पाटो के हुन्छ भने कुनै कुराहरू कस्तो हुन्छ भने हाम्रो हातभन्दा बाहिरको हुन्छ कि, भनेको हाम्रो नियन्त्रणभन्दा बाहिरको हुन्छ होइन। सुरुमा चाहिँ कुन कुरा मैले नियन्त्रण गर्न सक्छु अथवा कुन कुरा मैले म्यानेज गर्न सक्छु त्यो कुराहरूलाई बुझ्नु पर्यो। अनि कुन कुरा म्यानेज हुन सक्छ, म्यानेज हुन सक्ने कुरालाई त म्यानेज गर्नु पर्यो। कन्ट्रोलै नहुने कुरालाई त के गर्न सकिन्छ हामी भनेको चाहिँ अब चाहिँ एक्सेप्टेन्स चाहियो।
एक्सेप्टेन्स होइन? हजुर।
एक्सेप्टेन्स चाहिसके पछाडि त्यही कुराबाट म कसरी माथि उठ्न सक्छु होइन त, त्यो कुरा चाहियो। त्यो कुरा कसरी बिल्डअप गर्ने भन्ने कुराहरू हो क्या फेरि यहाँ चाहिँ होइन त। त्यो चाहियो भनेर भएन नि त, फेरि त्यो त आउनु पऱ्यो नि त आफूभित्र, आइदिँदैन नि त कहिलेकाहीँ। नआउँदाखेरि म के गर्छु भन्ने कुराहरू हो। मैले के गर्छु, हामीसँग कोपिङ मेकानिजम भन्छौँ क्या हामी। कोपिङ भनेको कुनै पनि समस्यालाई चाहिँ कसरी कोप गर्ने अथवा कसरी त्यसलाई चाहिँ सामना गर्ने, त्यो क्षमता कसरी वृद्धि गर्ने भन्ने कुराहरू हुन्छ।
हजुर
मैले नदेखिसक्दाखेरि म कहिलेकाहीँ के गर्छु, लेख्छु। त्यो कसैलाई भन्न नसकेको कुरा हामीले लेखेर व्यक्त गर्छौँ आफैसँग।
हजुर।
त्यो लेखेर मैले तपाईँलाई दिने होइन, अरूलाई दिने होइन, कसैलाई बाँड्ने होइन, त्यो मभित्रकै कुरा। कहिलेकाहीँ मलाई कुनै कुराले चोट पुऱ्याउँछ, मैले लेख्छु होइन, लेख्छु छोडिदिन्छु। कहिलेकाहीँ कुनै कुराले चाहिँ मलाई एकदमै दुःख दिन्छ, त्यसलाई चाहिँ मैले यसो एनालाइज गर्छु। अनि त्यो मान्छेलाई फर्गेभ गर्नुपर्ने रहेछ कि, उसलाई चाहिँ कस्तो भन्दाखेरि माफ दिने, माफ दिने, ल मैले माफ दिएँ यो मान्छेलाई आज। माफ कसरी दिने, मनबाट दिनु पऱ्यो। एकछिन माफ दिएँ भन्दा पनि केही कोरेर हुनसक्छ, उसको लागि केही चिठी लेखिदिने के, तर उसलाई दिनु परेन फेरि होइन त। ल मैले तिमीलाई माफ दिएँ भन्ने पाराले चाहिँ हामीले केही लेख्यौँ भने मेरो एउटा कोपिङ मेकानिजम, मेरो ह्याबिट भनौँ न। अनि साहित्यमा पनि मैले लेखिरहेको हुन्छु आफूलाई लागेका कुराहरू, त्यो चाहिँ एउटा रह्यो।
हजुर, अब यो आम युवाहरू जो भनौँ न पर्सन्स विथ डिसेबिलिटिज, अपाङ्गता भएका युवाहरू होइन युवतीहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँले मेसेज, एउटा युवा भनौँ न मनोसामाजिक विमर्शकर्ता पनि हुनुहुन्छ र यो अधिकारको क्षेत्रमा पनि तपाईँले काम गरिराख्नु भएको छ, उहाँहरूको इम्पावरमेन्टको सन्दर्भमा, राइटको सन्दर्भमा पनि तपाईँलाई अब भनौँ न अधिकारकर्मीको रूपमा भन्न मिल्छ कि अभियन्ता भन्न मिल्छ कि के भन्न मिल्छ होइन, त्यसरी लागिराख्नु भएको छ, के अपिल गर्न चाहनुहुन्छ, के मेसेज प्रवाह गर्न चाहनुहुन्छ?
म अहिले चाहिँ भनौँ न नेत्रहीन युवा सङ्घ नेपालमा चाहिँ मैले अहिले काम गरिरहेको छु।
हजुर।
यो भनेको चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित साइकोसोसल सपोर्ट प्रोग्राम। यो विद्यालयमा दृष्टिविहीनहरू पढ्ने विद्यालय, उहाँ विद्यालयको चाहिँ किशोर किशोरीहरूसँग चाहिँ मैले अन्तर्क्रिया गर्ने, उनीहरूलाई चाहिँ मानसिक स्वास्थ्य सहयोग कसरी गर्न सकिन्छ होइन, भावनाका कुराहरू हुन्छन्, व्यवहारका विचारका, फेरि त्यही नै आयो, त्यो कुराहरूमा चाहिँ उनीहरूलाई सहयोग गर्ने किशोर किशोरीहरूलाई यो एउटा काम गरिरहेको छु म अहिले।
हजुर। ए हजुर। भनेको उनीहरू होइन, भनेको सबैलाई गर्ने
हो, दृष्टिविहीन भएका किशोर किशोरीहरूलाई
प्रत्येक विद्यालयका कति काठमाडौँका?
मेजर मेजर विद्यालय, भ्याली बाहिर पनि हुन सक्यो होइन, काठमाडौँ बाहिर हुन सक्यो, मेजर विद्यालयहरूमा हामीले छनौट गरेर चाहिँ यो
ए हजुर। उनीहरूलाई तपाईँले चाहिँ स्ट्रङ बनाउनुहुन्छ मानसिक रूपमा होइन, काउन्सिलिङ गरेर।
हो एकदमै काउन्सिलिङका पाटोहरू।
कस्तो कस्तो के तपाईँहरू त अब भनौँ न
र यो अब्जर्भेसन गर्दा मैले रोकेँ है हजुरलाई, यो अब्जर्भेसन गर्दा तपाईँको सायद प्रश्न त्यही नै थियो होला कि यो कस्तो खालको समस्या पाइयो भन्ने पनि आउनसक्छ यहाँनिर।
हजुर हजुर।
मैले यसो हेर्दाखेरि कस्तो समस्या, बुलिङ भन्छौँ हामी। बुलिङ भनेको चाहिँ अरूलाई चोट पुऱ्याएर आफूले मजा लिने, अथवा यसको धेरै रूपहरू हुन्छ।
हजुर।
अब यो दृष्टिविहीन भएको एउटा बच्चालाई अथवा किशोर किशोरीहरूलाई चाहिँ विद्यालयमा धेरै देखिने समस्या यो हो। अर्को भनेको एङ्जाइटीका सिम्टम्सहरू देखिन्छ होइन, डिप्रेसनका सिम्टम्सहरू देखिन्छ। अनि अरू भनेको आफ्नो परिवार गुमाए पछाडिको त्यो आघात हुन्छ नि, ट्रमादेखि लिएर त्यो ग्रिफका कुराहरू, त्यो कुराहरू पनि देखिन्छ। यो कुराहरू चाहिँ देखिरहेको छ। विशेष गरी चाहिँ कहिलेकाहीँ कतिपय अवस्थामा किशोर किशोरीहरूले आफू आफ्नो अपाङ्गताकै कारणले पनि उसलाई चाहिँ मानसिक रूपमा नै उसलाई अप्ठ्यारो भएको, गाह्रो भएको, अरूले सहयोग नगरेको, त्यो कुराले गर्दा चाहिँ ऊ एक्लो महसुस गरेको होइन, उसँग बोल्ने साथी पनि नभएको, सँगै खाजा खाने साथी पनि नहुँदाखेरि कस्तो महसुस हुन्छ होला एउटा व्यक्तिलाई, एउटा बच्चालाई भनौँ न अब होइन, बालबालिकालाई। यो कुराहरू चाहिँ मेजर रूपमा चाहिँ देखिएको छ।
अब मैले अघि नै पनि हजुरलाई जोडेको थिएँ, अपिल चाहिँ के मेसेज चाहिँ के त?
मेरो मेसेज के हो भन्दाखेरि यो हाम्रो अपाङ्गता को क्षेत्रमा तपाईँले जहाँसम्म सोध्दै हुनुहुन्छ, यहाँनिर चाहिँ हामीले एकरूपता हुनु पर्यो। हामीले कुन कुरा डिजाइन गर्दैछौँ, अब हाम्रो आवाज एउटै हुन जरुरी छ। मलाई लाग्ने किन एउटै भन्दाखेरि हामीभित्र पनि विविधता छ, त्यो विविधताबाट पनि हामीले एउटा कङ्क्रिट भन्छौँ नि, एक खालको समानता कुरा ल्यायौँ भने होइन, एउटा सिमिल्यारिटी चाहिँ ल्यायौँ भने चाहिँ धेरै सहयोग हुन्थ्यो। किनकि एडभोकेट गर्न पनि त्यही अनुसार चाहियो। हाम्रो रिक्वायरमेन्ट के हो भन्दाखेरि एउटै हुनु पऱ्यो नि त सबैको बोली।
हो हो।
सबैको बोली फरक भएपछि के हुन्छ, ध्यान पुग्दैन नि त मान्छेमा होइन, सरकारी निकायबाट ध्यान पुग्दैन। त्यो हुँदाखेरि चाहिँ हामीले गरिरहेको काममा, विशेष गरी मानसिक स्वास्थ्यको काममा मैले काम गरिरहेको हुँदाखेरि यहीँनिर जोडेँ होइन, मानसिक स्वास्थ्य अवस्था कस्तो छ अपाङ्गता भएका व्यक्तिहरूको, यो कुराहरूमा हामीले ध्यान दिनु पर्यो। एकपटक हाम्रै संस्थाबाट अथवा हामीहरूले नै चाहिँ गरिरहेको कामलाई चाहिँ यसलाई यो क्षेत्रलाई पनि हामीले राख्नु पर्यो, किनकि हामीभित्र पनि त धेरै समस्या छ नि त मानसिक रूपमा होइन। त्यो हुँदाखेरि चाहिँ यो कुराहरूलाई पनि जोड्न सकियो, एकअर्कालाई सुन्ने सुनाउने एउटा माहौल क्रिएट हुन जरुरी छ होइन। लगायतको चाहिँ हामीसँग भएका अब अहिले भौतिक संरचनाहरूका कुराहरू पनि छ, लका पोलिसीका कुराहरू पनि छ, पोलिटिकल राइट्सहरूका कुराहरू पनि छन् हामी कहाँ होइन। यो सबै कुराहरूमा एउटा चाहिँ के भन्दाखेरि हाम्रो इच्छा चाहना के छ त्यो काम गर्न पाउनु पर्यो होइन, अपाङ्गता भएका व्यक्तिहरूले अथवा हरेक व्यक्तिहरूले।
हजुर।
त्यसमा चाहिँ राज्यको ध्यान हुनु पर्यो, अथवा हामीहरूले नै गरिरहेको कामहरू हाम्रै क्षेत्रबाट पनि त्यो खालको सपोर्ट चाहिँ कहिलेकाहीँ सपोर्टको समस्या हुन्छ कि कसैलाई केही चाहिएको छ भने होइन यो मान्छे अगाडि बढ्छ म भन्दिनँ भन्ने टाइपको हुनसक्छ होइन। त्यो हामीभित्रै पनि छ, तितो यथार्थ त मैले बताउनु पऱ्यो नि त यहाँ तपाईँ मार्फत है।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ सपोर्ट गर्नु पऱ्यो, किनकि हाम्रो वर्गबाट हाम्रो क्षेत्रबाट कोही व्यक्ति माथि उठ्दैछ भने त त्यो त हामी सबैलाई राम्रो हो नि त, यसरी लिनुपर्छ कि जस्तो लाग्छ।
अनि तपाईँको यो मायाको आयतन भन्ने यो के कविता,
कविता सङ्ग्रह हजुर,
यो पहिलो प्रकाशन हो तपाईँको, पहिलो कृति हो?
यो मेरो पहिलो प्रकाशन हो, पहिलो कृति हो। यसमा म चाहिँ कथा कविताहरू लेखिरहन्छु अनि यसलाई चाहिँ कवितालाई चाहिँ अझै कस्तो भन्दाखेरि छोटो आकारका कविताहरू जहाँ चाहिँ छोटो शब्दमा थोरै शब्दमा चाहिँ गहिरो भाव होस् भन्ने त्यो चाहना स्वरूप अथवा हजुर तीन लाइन छ हजुर।
ए डम्पिङ साइट भन्ने रहेछ यहाँ, 3 लाइन छ यसमा। तिम्रो मनको डम्पिङ साइडमा फ्याँकिएको म अझै पनि खुसी छु, कारण म तिम्रै मनभित्र छु।
म तिम्रै मनभित्र छु।
3 लाइनको छोटो।
3 लाइनमा यतिमा सक्यो नि त, सन्देश गयो।
तिम्रो मनको डम्पिङ साइडमा फ्याँकिएको म अझै पनि खुसी छु, कारण म तिम्रै मनभित्र छु। ओहो, कतिवटा छन् यसमा चाहिँ कविता?
यसमा 125वटा कविता छन्, सबै छोटा आकारका छन् यसमा।
छोटा आकारका।
हजुर।
कति बेला लेख्नुहुन्छ कविता? यो समय हुन्छ कि यसको चाहिँ जति बेला पनि फुर्छ कि के हुन्छ?
मलाई कहिले होइन, कहिले मलाई कुन कुराले कहिले हिट गर्छ, अथवा भनौँ मभित्र विचार त्यो एउटा कविता एउटा हुन्छ नि तपाईँको चाहिँ कविको, अथवा भनौँ त्यो कवित्व कहिले निस्किन्छ होइन, मलाई भन्न मन लागेको कुरा कहिले छ, त्यसको ठेगाना हुँदैन, के ठेगान हुँदैन त्यसको, किनकि अब त्यो त भावना हो, यति बेलै लेख्छु भन्ने हुँदैन।
त्यसको कुनै ठेगान हुँदैन है? भावना, हजुर।
मैले यो किताब छापे पछाडि 5-7वटा कविताभन्दा लेख्न सकेको छैन।
ए, अनि यो प्रकाशन चाहिँ कहिले गर्नुभयो? यो
यो जेठ 15 गते चाहिँ हामीले विमोचन गरेको थियौँ।
कस्तो छ प्रतिक्रिया अहिलेसम्म?
अहिलेसम्म प्रतिक्रिया चाहिँ राम्रो आएको छ।
के अध्ययन गर्ने बानी रहेछ यसरी किताबहरू, कविताहरू पढ्ने बानी?
म कविताहरू अलि साहित्यिक जगतमा रहनुभएको व्यक्तित्वहरूले त पढ्नु नै हुन्छ होइन, त्योभन्दा बाहिर पनि मेरो यो मायाको आयतनमा के छ भन्दाखेरि कविता छोटा आकारका कविताहरू छन्, त्यो भनेको धेरै लामो समय चाहिँदैन पढ्नलाई, तर त्यो भन्दै गर्दा एकैपटकमा सबै कविता बुझिन्छ भन्ने पनि छैन, कुनै कविताहरूलाई 2-3 पटक पढ्नु पनि पर्छ जस्तो लाग्छ मेरो बुझाइ होइन। अथवा हाम्रो समालोचकहरूले पनि यो किताबको बारेमा लेख्नुभएको छ, डाक्टर देवी नेपाल सरले पनि लेख्नु भएको छ होइन, उहाँहरूको भनाइअनुसार पनि त्यही नै छ। अनि अब यसमा चाहिँ राम्रो कुरा भनेको किताब भर्खरै पढ्न सुरु गर्नुभएको व्यक्तिहरूलाई पनि मायाको आयतन चाहिँ राम्रो एउटा किताब हुनसक्छ, किनकि यसमा चित्रहरू पनि समावेश गरिएको छ होइन।
यो लेखेर के हुन्छ?
यो लेखेर अघि म
कविता लेखेर भनौँ न, साहित्य लेखेर, कथा लेखेर, निबन्ध लेखेर अथवा भनौँ न लेख लेखेर के हुन्छ यसको चाहिँ
तपाईँले यो प्रश्न चाहिँ यस्तो मान्छेलाई सोध्दै हुनुहुन्छ कि जसलाई चाहिँ साहित्यको एकदमै रुचि छ, साहित्यप्रति
रुचि भएर के हुन्छ भनेको कि भन्दा यो लेखेर के आत्मसन्तुष्टि हुन्छ कि
आत्मसन्तुष्टि भइ नै हाल्यो।
पैसा हुन्छ कि?
पैसा त अब त्यो पैसा पनि नहुने होइन है, फेरि पैसा पनि हुन्छ नि, लेखेर पैसा किन नहुने, भइहाल्छ नि।
पैसा नि हुन्छ लेखेर, साहित्य लेखेर, साहित्य लेखेर पनि पैसा कमाएका साहित्यकारहरू छन्।
धेरै धेरै हुनुहुन्छ,
ए, भनेपछि आशावादी बन्ने ठाउँ छ
धेरै नै धेरै नै। आफूले कस्तो लेख्दैछु फेरि
भनेको तपाईँले लेखिसकेपछि रिलिफ फिल गर्नुहुन्छ कि के हुन्छ?
एकदमै रिलिफ फिल गर्छु। मैले भने नि त्यो मभित्र गुम्सेका कुराहरू हुन्छन्। मैले कहिलेकाहीँ कविता लेखिनँ भने सायदै मलाई केही समस्या हुनसक्छ कि मैले कविता अथवा साहित्य भनौँ है, आदत भइसक्यो हजुर।
भनेको आदत भएछ त्यसो भए होइन,
केही न केही लेख्नुपर्छ, साहित्य चाहिँ लेख्नुपर्छ, मैले पढ्नुपर्छ, पढ्नु पनि पर्छ।
एडिक्सन हुनुभयो, एडिक्सनै भयो एक प्रकारको साहित्यसँग तपाईँको मिठो आदत भयो, बस्यो।
मिठो आदत हो नि त्यो त, मिठो लत। हो हो बस्यो, यसले हानि गर्दैन,
मसनजी, यो तपाईँसँग यो भनौँ न संवाद हुँदै गर्दाखेरि एउटा कुरा सोध्न मिल्छ?
मिल्छ।
के चाहिँ प्रेममा हुनुहुन्छ साहित्यिक मान्छे तपाईँ? अब मैले भन्न खोजेको प्रेम फेरि त्यो अब फेरि सबैसँग मानव प्रेम छ मेरो भन्नु होला, चराचर प्रकृतिसँग भन्नु होला।
प्रेममा त म
मैले सोध्न खोजेको चाहिँ अहिले भनौँ न अधिकांश युवाहरू होइन तपाईँको चाहिँ इन रिलेसन भनौँ न एउटा खालको रिलेसनसिपमै देखिन्छ युवा युवतीहरू
यसरी म चाहिँ म प्रेमिल स्वभावको मान्छे हुँ भनेर बुझ्नुहोस् न,
भनेपछि त्यही निष्कर्षमा पुगौँ हुनुहुन्छ भन्ने निष्कर्ष त्यही नै बुझौँ होइन हामीले,
होइन? निष्कर्षमा नपुगौँ, म प्रेमिल, ए उहाँ चाहिँ प्रेमिल स्वभावको मान्छे रहेछ भनेर बुझौँ।
त्यसरी बुझौँ। भनेपछि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ।
होइन, त्यो दर्शकलाई छोडौँ, म प्रेमिल स्वभावको मान्छे छु, प्रेममय जिन्दगी।
के हो के प्रेम चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई? तपाईँ त लेख्ने मान्छे त सोधौँ न त, तपाईँको प्रेमको परिभाषा नि बुझिहालौँ।
लेख्ने मान्छेलाई प्रेमको, लेख्ने मान्छेलाई
मनोसामाजिक विमर्शकर्ता पनि तपाईँ होइन, प्रेमका कारणले गर्दाखेरि मानसिक स्वास्थ्य विक्षिप्त भएका बिग्रेका पागल प्रेमी भनेर भन्छ नि मान्छेहरू भनेका त्यस्ता चाहिँ हुन्छ। यो प्रेमलाई पनि तपाईँको डेफिनेसन पनि मलाई जान्न मन लाग्यो।
प्रेम भनेको अनुभूति हो,
अनुभूति हो
अनुभूति हो। अनि अब मैले भने नि, यो हजुरले भन्नुभयो लेख्ने मान्छेलाई आउन सक्छ, यो कस्तो हुन्छ, प्रेम यस्तो अनुभूति हो, त्यो व्याख्या गरेर पनि हुँदैन कि त्यो महसुस गर्ने कुरा हो।
हो।
मैले प्रेम यस्तो हो भनेर तपाईँले बिलिभ नगर्न पनि सक्नुहुन्छ नि त, होइन? प्रेम यस्तो हो मैले भनेँ भने तपाईँले प्रेम यस्तो होइन यस्तो चाहिँ हो भन्न पनि सक्नुहुन्छ नि त फेरि, किनकि तपाईँ र म बिच त फेरि कन्ट्राडिक्ट हुन्छ कि प्रेमको परिभाषामा सहमति हुन सकिँदैन।
यसमा यो भित्र पनि यो मनको आयतनभित्र पनि प्रेम छ,
हजुर, मायाको आयतनभित्र एकदमै माया नै माया छ त्यहाँभित्र, हो
मायाको आयतनभित्र हो। ए,
धेरै माया छ, मायाको आयतन एकदम फराकिलो छ।
फराकिलो छ मायाको आयतन है।
हजुर,
माया र प्रेम, तपाईँले त मायाको आयतनै राखिदिनु भयो किताबको नाम भनेपछि त तपाईँ त यससँग विशेष खालको तपाईँको चाहिँ नि सम्बन्ध छ भनेर माया,
साहित्यसँग कवितासँग विशेष खालको लगाव छ।
अनि मायाको आयतन चाहिँ के राखेको थियो फेरि?
त्यो त एउटा शीर्षक चाहियो नि त, होइन?
शीर्षक चाहिएर त्यसै त यो त
तपाईँले यो टेलिभिजनको नाम किन राख्नुभयो भने जस्तो भयो क्या।
होइन नि, त्यसै त उल्झिन यति सानो चाहिँ प्रयासले त यो मायाको भन्ने त आएको छैन होला नि। त्यो त मायासँग तपाईँलाई कहीँ न कहीँ केही मायाकोमा केही न केही आरोह अवरोह
मायाको अनुभूति भएको भएर चाहिँ मैले लेखेँ भनौँ न, भनेको कुनै कालखण्डमा
गहिरो अनुभूति गहिरो छ, सुखद छ कि दुःखद छ? मायाको त दुवै खाले हुन्छ त अनुभूति,
त्यो चाहिँ मायाको आयतन पढ्नुपर्छ,
पढ्नै पर्ने हो होइन।
पढ्नै पर्छ, पाठकहरूले पढ्नै पर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मधुसुदनजी, तपाईँसँग विशेष मानसिक स्वास्थ्यका सन्दर्भमा एउटा मनोसामाजिक विमर्शकर्ताको हिसाबले आज हामी बढी केन्द्रित भयौँ र थोरै चाहिँ हामीले अपाङ्गता सम्बन्धी सन्दर्भलाई पनि कोट्यायौँ र जाँदा जाँदै तपाईँसँग तपाईँको कृति, पहिलो कृति मायाको आयतन सम्बन्धी पनि हामीले थोरै यसलाई पनि समेट्ने प्रयत्न गऱ्यौँ।
हजुर हजुर,
जाँदा जाँदा हामी एउटा कविता सुनौँ, त्यसपछि हामी बिदा हौँला।
हुन्छ। मायाको आयतनभित्रबाट एउटा छोटो आकारको कविता, सबै कविता छोटा छन् आकारमा, दशा शीर्षकको कविता सुनाउँछु है। दशा।
हजुर।
दशा बाजा बजाएर आउँदैन भन्ने कुरा त थाहा थियो, दशा बाजा बजाएर आउँदैन भन्ने कुरा त थाहा थियो, तर कहिलेकाहीँ जोड तोडका साथ बाजा बजाएरै पनि आउँदो रहेछ। तिमी मेरो आँखै अगाडि बाजा बजाएर गयो। धन्यवाद, यति हो।
यति हो, बाजै बजाएको हो होइन? बाजा बजाएरै गएको हो कि के हो यो?
त्यही त, दशा चाहिँ बाजा बजाएर आउँदैन खासमा, तर कहिलेकाहीँ दशा बाजा बजाएर नै आउँदो रहेछ भन्ने कुरा।
तपाईँलाई दशा आएको छ त्यस्तो? आएर लेखेको हो कि यो परिकल्पना न हो साहित्यको त एउटा होइन, कल्पनामा पनि लेख्न सकिन्छ, पढेर पनि हुन्छ होइन?
त्यस्तो दशा त हो, दुइटैमा लेख्न सकिन्छ।
हस्, मधुसुदनजी, कार्यक्रममा आइदिनु भयो। मानसिक स्वास्थ्यको सन्दर्भमा, त्यस्तै गरेर तपाईँको चाहिँ नि अपाङ्गताको सन्दर्भमा होइन, र त्यस्तै गरेर तपाईँको यो मायाको आयतन भन्ने तपाईँको जुन प्रथम कृति छ, कविता सङ्ग्रह छ यो, यसको सन्दर्भमा हामीले संवाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद, मलाई चाहिँ भनौँ न बोलाउनु भयो र यसरी हामीले चाहिँ संवाद गर्ने मौका अवसर जुट्यो। अनि आफ्नो मनको ख्याल गरौँ, आफ्नो वरिपरि कोही साथी छ उसलाई केही कुरा भन्नु छ भने उसको कुरा सुनौँ पहिला, अरूलाई सुन्ने एउटा बानी चाहिँ विकास गरौँ होइन। त्यति हुँदा पनि कसैको चाहिँ थोरै अरूलाई रिलिफ हुनसक्छ, त्यसतर्फ अग्रसर हौँ।
हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो मनोसामाजिक विमर्शकर्ता मधुसुदन घिमिरे। उहाँसँग हामीले मानसिक स्वास्थ्य लगायत अपाङ्गता क्षेत्र र त्यस्तै गरेर उहाँको कृति मायाको आयतन मा केन्द्रित भएर संवाद गऱ्यौँ। तपाईँसँग न्युज मेकरको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर।